आज यसरी यो विमोचनमै चाहिँ उपस्थित हुन पाउँदा म अत्यन्त खुसी छु, हर्षित छु, गर्भवती नै भएको छु म, ए होइन गौरवान्वित भएको छु। अनि र त्यतिखेरको एउटा म घटना तपाईँहरूलाई सेयर गर्न चाहन्छु। त्यतिखेर दुईजना पत्रकारहरू जुन दिन मैले जलजलाको लागि सहयोग गरेँ त्यो दिन दुईजना पत्रकारहरू मेरो घरमा अन्तर्वार्ता लिन आउनुभएको थियो। अनि अन्तर्वार्ता लिँदै गर्दाखेरि अनि यसपछिको सेड्युल के छ भन्ने कुरा आउँदाखेरि मैले जलजलालाई अलिकति रकम दिँदैछु भन्ने कुरा, अनि त्यो म त्यतिखेर चाहिँ मलाई रामकहानीले 10 लाख रुपियाँ दिएको थियो होइन, 10 लाख 10 लाख भने त्यसमध्ये 1.5 लाख त मैले करै तिर्नु पर्थ्यो, 8.5 लाख हातमा पर्नेवाला थियो। अनि त्यो पैसा कहाँ दिउँ कता के गरौँ एकदम चञ्चल भइरहेको थियो कि मलाई कतै चाहिँ सहयोग गर्छु भन्ने ठ्याक्क परिरहेको थियो। अनि त्यही बेलामा एकजना गङ्गा शिवा हो उहाँको नाम, म उहाँलाई चिन्दिनँ, कहाँ बस्नुहुन्छ को हो थाहा छैन। उहाँले मलाई फेसबुकमा चाहिँ जलजला बहिनीको विषयमा समाचार पठाउनु भएको थियो। अनि त्यो हेरेर चाहिँ नि उहाँसँग कुरा गरेपछि चाहिँ नि ए ल म सहयोग गर्छु भनेर ठिक्क परेर बसेको थिएँ। अनि पत्रकार साथीहरू ए त्यसो भए हामी पनि फलो गर्छौँ नि त दाइ त्यसो भए भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरूको चाहिँ स्कुटर रहेछ, मेरो चाहिँ म चाहिँ गाडीमा जाँदै थिएँ होइन। मैले गाडी यति हाँकेँ कि ती भाइहरू त आधी घन्टा पछि टिचिङ आइपुग्नु भएको छ। मलाई त्यो एकदम उत्सुकता भित्रदेखिबाट त्यो बहिनीलाई देखिरहेको टेलिभिजनमा यस्तो भयो भन्दा म चाहिँ 2 मिनट ढिला पुग्दा केही तलमाथि भयो भने कता भयो भने मैले दिन्छु भनेर जुन सोच बनाएको छु त्यो केही पनि अर्थ हुँदैन, चाँडै दिन पाए हुन्थ्यो, आखिर दिने नै भएपछि भन्ने थियो। अनि अर्को पनि फेरि गोप्य कुरा छ, 50,000 सहयोग गरेको थिएँ मैले। अनि मैले चाहिँ 10-10 हजार दुई चार ठाउँमा दिनु पर्ला भन्ने म मनस्थिति बनाउँदाखेरि चाहिँ उहाँ गङ्गा शिवाले चाहिँ यस्तो यस्तो छ यस्तो छ भनेपछि मैले होइन त्यहाँ एकै ठाउँमै दिउँ, फेरि कलाकार पनि हुनुभयो बहिनी भनेर यति छिटो दौडेँ। अहिले पनि त्यो साथीहरू कुरा गर्नुहुन्छ मलाई, दाईको गाडीमा चाहिँ चढ्नु हुँदैन, हामी स्कुटर लिएर गल्ली गल्ली जाने भन्दा पनि छिटो छिटो जाम छिचोलेर कसरी पुगेको भनेर भन्नुहुन्छ। मलाई लाग्छ हामीले सकेको सहयोग सबैलाई गर्नुपर्दछ, कति सकिन्छ, हामीलाई कहिले पर्छ थाहा छैन। हेर्नुहोस् है, अब हामीलाई पनि पर्छ यो चाहिँ अभाव। यो भनेको 2050 सालमा घर आगलागी भएर म पनि माग्न हिँडेको मान्छे नै हो, म साँच्चीकै माग्ने पनि हो। 50 सालमा घर आगलागी भयो, रोपाइँमा गएको बेलामा हेर्नुहोस् है, हाम्रो चाहिँ चैते धानको रोपाइँ हुन्छ, तराई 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 जस्तो भित्री मधेस हो। अनि चैते धानको रोपाइँमा गएको, रोपाइँमा जाँदाखेरि त के लगाइन्छ त, एउटा हाफ प्यान्ट। हाफ प्यान्ट त्यतिखेर मैले भर्खरै एसएलसी दिएर बसिरहेको थिएँ, त्यो जिन प्यान्ट यहाँ काटेर झुत्रा झुत्रा बनाएको हुन्छ नि, तपाईँ सोच्नु त माग्ने बुढाले त्यस्तो हाफ प्यान्ट लाउँदा कस्तो देखियो होला। यहाँबाट जिन प्यान्ट काटेर यहाँ झुत्रा झुत्रा बनाएको, अनि एउटा गन्जी एकदम गर्मी हुन्छ त्यहाँ। अनि रोपाइँमा गइरहेको बेलामा आगो लाग्यो भने दौडेर घरतिर जाँदा जाँदै घर सबै डढेर सकियो। अनि मागेरै हिँड्नुपर्ने अवस्था आयो, किनभने केही पनि छैन नि त, भाँडाकुँडा पनि छैन, बेलुका सुत्ने ओढ्ने ओछ्याउने पनि छैन, लाउने जुत्ता चप्पल पनि केही छैन। खालि एउटा सम्भव भएको भनेको त्यो गाई गोरु चाहिँ फुकाएर एकजना मान्छेले खोल दिएपछि त्यो गाई गोरु एउटा बच्यो, अरू भएको सम्पत्ति सबै स्वाहा भयो। नमागी नहुने परिस्थिति परेपछि अब अरूले नै सहयोग गर्नु पर्यो। त्यस्तै अब उहाँहरूलाई पनि एउटा वज्र पर्यो, अब आफूले सम्भवै छैन। त्यसैले हामीले कमाएका मध्ये सम्पत्तिका 3वटा बाटा हुन्छन्, त्यसमध्ये एउटा हामीले आफैले उपभोग गर्ने हो। मैले कमाएको पैसा म आफैले दराज किन्छु होला, पलङ किन्छु होला, चामल किन्छु होला, तरकारी किन्छु होला, के होला एउटा होइन। एउटा चाहिँ के हो भनेदेखि नाश भएर जान्छ। सम्पत्तिभन्दा म पहिला मरेँ भने सम्पत्ति बाँकी रह्यो, त्यो त्यसै रह्यो होइन। अथवा चाहिँ नि कसैले चोरी भयो होइन, कुनै आगलागी भयो, ल गयो त सम्पत्ति त गयो नि त। तर यदि कतै त्यसलाई कतै दिएको भए त पुण्यको काम हुन्थ्यो होइन। अनि अर्को सम्पत्तिको तेस्रो बाटो भनेको पुण्य हो, जसले चाहिँ तपाईँलाई कीर्ति राख्नलाई, तपाईँलाई चाहिँ सोसियल बनाउँछ त्यसले चाहिँ। त्यसैले चाहिँ अलिअलि कति सकिन्छ, यति उति भन्ने नै छैन, जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गर्नुपर्छ। एटलिस्ट बाटोमा हिँड्दाखेरि भए पनि कोही मान्छे गाडी नपाएर ए कुन बेला बस आउला भनेर कुरिरहेको छ भने पनि, ए तपाईँ मोटरसाइकल लिएर हिँड्नु भएको छ भने कहाँ हिँड्नु भएको भनेर सोधेर, ए म त्यहाँ परसम्म हो भनेर, ल म छोडिदिउँ ल भनेर छोडिदिनु भयो भने त्यो पनि एउटा ठुलो पुण्यको काम हो। त्यसैले हाम्रो मनको एउटा कुनामा चाहिँ हामीले चाहिँ कसैलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र धेरै हुनुहुन्छ सहयोग गर्नेहरू, मैले समाचारहरू हेरिरहेको छु। त्यसमध्ये सबैको फोटो अटेन कि मलाई जस्तो लाग्छ, नअट्न पनि सक्छ। त्यसैले यो भिडियो हेरिसकेपछि ए मैले पनि पैसा दिएको थिएँ, मेरो त फोटो आएनछ भनेर त्यस्तो नसोचिदिनु होला। त्यसको प्रतिनिधित्वको रूपमा यो सबै सहयोग गर्ने मध्येको प्रतिनिधि पात्र आज म भएर यहाँ उभिएको छु। मलाई एउटा टोपी लगाइदिनु भएको छ, यो तपाईँहरू सबैले आफ्नो शिरमा लगाएको भन्ठान्नु होला। त्यसै गरी हाम्रो विश्व हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको रहेछ, पहिलो पटक गर्नुभएको, उहाँलाई एकदम मुरी मुरी बधाई छ। एकदम पहिलोमै एकदम राम्रो बनाएछ, एकदम राम्रो बनाएछ। तपाईँलाई त आज फेरि अलि राम्रो, तपाईँलाई आज ठ्याक्कै भन्दाखेरि दसैँमा टिका लाउनु ससुराली हिँडे जस्तो देखिरहेको छ।
सही हो, सही हो।
ठ्याक्क टोपी पछाडि ढल्काएर होइन, अब एउटा कोसेली भालेसाले हातमा च्यापेर दुईवटा छोरा डोर्याएपछि, एउटा छोरा र एउटा छोरी डोर्याएपछि ठ्याक्कै ससुराली हिँडेको जस्तो भइरहेछ। र विशेष गरी बुवा मम्मीलाई अलिकति म अनुरोध पनि गर्न चाहन्छु। र यो भिडियो बाहिरिसकेपछि पक्कै पनि मिडियाका साथीहरूमा चासो हुन्छ र जलजलाको अन्तर्वार्ता राख्ने, यसलाई कसरी खिचिएको थियो, के थियो, तपाईँलाई कतिको गाह्रो भयो, अहिले कस्तो छ भन्ने प्रश्नहरू आउलान् र मिडियाहरूले फलो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ डक्टरले के भन्नुभएको छ तपाईँलाई, डक्टरको सल्लाह एकदमै याद गर्नुहोला होइन। उमेर छँदैछ, समय छँदैछ, त्यसैले तपाईँले हतारिएर एकदमै उ गरेर तपाईँ अहिले तत्कालै मिडियामा आएर यस्तो भन्नुभयो भने तपाईँ तुरुन्तै चर्चामा आउनुहुन्छ। तर चर्चा ठुलो कुरो होइन, तपाईँको स्वास्थ्य ठुलो कुरा हो होइन। त्यसैले त्यो कुरा याद गरिदिनु होला। मिडियाकर्मी साथीहरूलाई पनि अनुरोध गर्छु। यसको एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ मेरो घरको एउटा कुकुर पनि हो। मेरो घरमा एउटा डायमन्ड भन्ने कुकुर छ होइन, माग्नेको घरमा नि कुकुर रहेछ भन्ने ठान्नु होला। त्यसलाई लुतो आएछ, हेर्नुहोस् लुतो आएछ। त्यसपछि एक दिन लगेर भेटनरी लगेर गाडीमा पछाडि हालेर लगेर सुई लगाएर लिएर आएँ। अनि त्यहाँ भेटनरीको डक्टरले के भन्नु भने 3 चोटि सुई लाउनुपर्छ कन्टिन्यू भन्नुभयो। अनि एकचोटि सुई लाएर आयो, अलिअलि कम भइहाल्छ, भोलिपल्ट म कुन जिल्ला गइहाल्छु, अनि कुन जिल्ला कुन देश कता गइन्छ के चाहिँ आउँदाखेरि लुतो उस्तै छ फेरि। अनि फेरि ल भएन भनेर फेरि माया लागिहाल्छ, लिएर गयो, लिएर गएपछि ल 3 चोटि चाहिँ कन्टिन्यू है, तपाईँले छुटाउनु भयो अस्ति, अब चाहिँ छुटाउनु हुँदैन भन्छ। उहाँ हस् भन्यो, हो भन्यो, फेरि कहाँ पुगिहालिन्छ, अर्को जिम्मेवारी लिएर पुर्याइदिने मान्छे छैन, फेरि उस्तै। अब हिजो मात्रै पनि ठ्याक्कै अब फेरि पहिलोचोटि हिजो सुई लगाएको छ, फेरि दुईवटा सुई, अब चाहिँ उहाँलाई नै जिम्मा दिएको छु मैले, मेरो घर नपर्नु, तपाईँलाई पैसा म दिउँला, तपाईँले आफै कहिले लाउने कतिखेर लाउने आफै आएर 3टै सुई लगाइदिनु होला भनेर।
महेन्द्र राई दादा लेख्नु सङ्गीत गर्नुभएको हो। अनि यसको शब्द चाहिँ अगम गुरुङ अङ्कल हुनुहुन्छ, जो चाहिँ अमेरिकामा बस्नुहुन्छ अहिले। वहीँबाट नै उहाँले शब्द मलाई चाहिँ गाउनु भनेर वहीँबाट नै उहाँले भन्नुभएको थियो। अनि यसको चाहिँ अनि एरेन्ज गर्नुभएको छ आदरणीय सर फरेन्द्र राई सरले एरेन्ज गर्नुभएको छ। अनि यसको यो भिडियो स्पोन्सर गर्ने सर हुनुहुन्छ आदरणीय सर उत्तम रसाइली सर हुनुहुन्छ, उत्तम रसाइली सर हुनुहुन्छ। उहाँ पनि अमेरिकाबाटै हुनुहुन्छ, पाथिभरा ज्वेलर्स बाट हुनुहुन्छ। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यहाँहरू सम्पूर्णले गर्दा नै म अहिले यो अवस्थामा छु। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै सहयोगले गर्दा नै म अहिले यो अवस्थामा छु। अब यो चाहिँ अब मेरो पहिलो प्रयास हो। अब अझै पनि म त्यति धेरै खटेर गर्न सक्ने मान्छे त होइन, तर पनि यतिको गाउन सक्ने भयो भन्ने प्रमाणको लागि अनि त्यसमाथि चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ धेरैजनाले नै। अनि सबैलाई थाहा छैन अहिले म कुन अवस्थामा छु, के अवस्थामा छु भनेर। हो यसको प्रमाणको लागि पनि मैले यो गीत यहाँहरूलाई सम्पूर्णलाई नै धेरै धेरै धन्यवादको स्वरूप नै यहाँहरूलाई यो गीत निकालेको हो हामीले। यति नै भन्न चाहन्छु म। यति हवस्, धन्यवाद।
बोल्नै आउँदैन भन्दै हुनुहुन्छ जलजला बहिनी, एकदम राम्रो बोल्नुभयो, मिठो बोल्नुभयो। अब म आज हाम्रो विशेष अतिथि
क्षेत्रले नै एउटा ठुलो बल पाएको, टेवा पाएको जस्तो मैले लिएको छु र मैले पनि आफ्नो व्यक्तिगत तवरले रेकर्ड गराउन पहलहरू गर्नेछु। धेरै अगाडिदेखि नै मैले पहल गर्दाखेरि पनि म अलिकति चुजी पनि छु, मेरो आफ्नै सङ्गीत गर्ने एउटा तरिका छ होइन। धेरै जस्तो सोलो एल्बममा बिजी हुने, कतै जजिङ हुने, कतै के हुने, त्यो कारणले फेरि मलाई काम गर्दाखेरि एउटा लोभी चाहिँ छु, काम एकदमै राम्रो हुनुपर्छ। मेरो काममा चाहिँ के छ भने गायिका अनुसार, गायक अनुसार, गीतकार अनुसार मैले कम्पोज गर्नुपर्छ र एउटा गाउनको लागि मात्र गीत गर्न चाहिँ म रुचाउने मान्छे होइन। यति सार्वजनिक, यति भव्य र सभ्य समारोहमा भन्न चाहन्छु, महेन्द्रजी यति राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ मेरो एकदमै डाइहर्ड फ्यान हुनुहुन्छ, जस्तो बुद्ध सायमीज्यूले चिनाइदिनु भएको हो। त्यस कारणले मलाई लाग्छ यो सङ्गीत क्षेत्र भनेको यति राम्रो क्षेत्र हो, यति राम्रो क्षेत्र हो कि मलाई एकदमै एउटा ऊर्जा मिल्छ। जस्तो म यो हाम्रो भिडियो हेरेपछि मलाई एकदमै इन्टायर टिमलाई बधाई दिन मन लाग्यो, विश्वजीलाई एकदमै बधाई, एकदमै मन छुने, म त स्तब्ध भएँ। कति म्युजिकल बनेको छ भने सुरुमा त्यो तानपुरा देखाएर त्यसपछि त्यो सरगमको बोलहरू राखेर जलजलाले पनि त्यो गीत अनुसार एकदमै डुबेर गाउनुभएको छ, एक्टिङ त्यति नै राम्रो गर्नुभएको छ। र म भन्न चाहन्छु जलजला अब वास्तविक रूपमा आजबाट जलजलाको झन् राम्रो राम्रो गीतहरू आउँछ भन्ने विश्वास लिन्छु र केदारजीले दिनुभएको सजेसन सुझावलाई पनि म जलजलाजीसँग भन्छु, यो बेलामा एकदमै रेस्ट गर्नुहोला त भन्दै सम्पूर्ण सहयोगी हातहरूलाई, उहाँको परिवारलाई र विशेष गरी बिन्दुजीलाई पनि एकदमै बधाई दिन चाहन्छु। र जलजलाजी एकदमै राम्रो गायिका हुनुहुन्छ, त्यसमा दुई मत छैन। र मलाई लाग्छ महेन्द्रजीले यस्तो एउटा गरिमामय समारोहमा दिपा बहिनीलाई पनि बधाई दिन चाहन्छु, एकदमै सम्झनुभयो र एकदमै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः एकपटक तपाईँहरू सबैमा बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। र
देखि चाहिँ हामीलाई हस्पिटलदेखि आएर पुरै चिजहरू बाहिर ल्याइदिने, अपडेट गरिदिने गरिरहनु भएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट सम्मान गर्न चाहन्छु। र यस्तै आर्थिक रूपमा सबै चिजमा डिलिङ गरेर लाएर सबै चिज आर्थिक उठाउनुको लागि सबै काममा लगाइरहनु भएको छ हाम्रो महेन्द्र राई भाइ अनि दिपा तामाङ। उहाँ चारैजनालाई हाम्रो तर्फबाट एउटा खाता बढाएर र टोपी लगाएर सम्मान गर्ने मेरो हाम्रो तर्फबाट एउटा छोटो राखेको छु मैले। त्यसको लागि मैले अनुरोध गर्न चाहन्छु सुरुमा केदारजी, विश्वजी, महेन्द्रजी पनि यता आउनुहोला, दिपा नानी पनि यता आउनुहोला।
Thank you very much. यो प्रेमका लागि, स्नेहका लागि thank you very much. धेरै धेरै धन्यवाद छ र बधाई छ।